हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो मेरो भिडियोमा। र आजको भिडियो चाहिँ यो धेरै नै इन्फर्मेटिभ हुनेछ भन्ने मैले आशा गरेको छु। र विशेष गरेर यदि तपाईँ इपिएसको माध्यमद्वारा अथवा कुनै न कुनै माध्यमद्वारा चाहिँ साउथ कोरियाको एग्रिकल्चरको लाइभ स्टोर सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ र तपाईँले हेर्नै पर्ने हुन्छ। र यो तपाईँले देखिरहनु भएको मेसिनलाई चाहिँ फ्याप्की भनिन्छ। यो चाहिँ घाँस दिनका लागि पशुपालन क्षेत्रमा चाहिँ एकदमै उपयोगी मेसिन हो। यसको माध्यमद्वारा पराललाई मेसिनभित्र राखेर साना साना टुक्रा बनाएर पिस पिस बनाएर दिने काम पनि गरिन्छ। यसलाई दुईवटा तरिकाले दिन सकिन्छ। एउटा अटो सेटिङ गरेर रिमोटद्वारा कन्ट्रोल गरेर दिन सकिन्छ भने अर्को चाहिँ बटनलाई दबाएर हातैले पनि दिन सकिन्छ। रिमोटद्वारा चाहिँ अलिकति जोखिम हुने भएको कारणले गर्दा हामी चाहिँ यसलाई हातैद्वारा बटन दबाएर नै हामी दिने गर्दछौँ। यो त्यति गाह्रो होइन, तर अवश्य जान्नै पर्ने हामी होइन, अब विदेशी कामदारहरूले यो चलाउनै पर्ने हुन्छ, त्यस्तो गाह्रो पनि होइन। र तपाईँहरू यदि कोरियामा एग्रिकल्चरमा बाट आउँदै हुनुहुन्छ र तपाईँ चाहिँ पशु फार्ममा पर्नुभयो, त्यो पनि हान्सो भन्छ कोरियन प्रजातिको गाई, मासु प्रयोजनको लागि त्यो चाहिँ पाल्ने गरिन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यस्तो कम्पनीहरूमा पर्नुभयो भने चाहिँ तपाईँलाई लक्कीमा पर्नुहुन्छ तपाईँ। प्राय प्राय सुरुमा आउँदाखेरि हामी यस्तोमा नपर्न पनि सकिन्छ र धेरै साथीहरूले चाहिँ कोरियामा एग्रिकल्चरमा आएर अन्य क्षेत्रबाट चाहिँ यो हान्सोमा चेन्ज गर्नेहरूको सङ्ख्या धेरै छ। तर म चाहिँ पहिलोपल्ट नै आउँदाखेरि नै यो हान्सो एनिमल्समा परेको हुनाले म आफूलाई पनि लक्की नै फिल गर्दछु। र काम त्यस्तो हार्ड पनि हुँदैन, सम्पूर्ण कुराहरू मेसिनले नै गर्नु पर्ने भएको हुनाले इजी हुन्छ होइन। र तपाईँहरू पनि यस्तोमा पर्नुभएको छ भने एकदमै मनलाई ढुक्क गरेर निश्चिन्त भएर आउन सक्नुहुनेछ। एकदमै राम्रो छ, सजिलो छ। अब अलिअलि गन्धहरू चाहिँ भइ नै हाल्छ होइन, अर्काको ठाउँमा राम्रोसँग प्रिपेयर भएर आउनुहोला। र यदि तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ लागेमा मेरो च्यानललाई कृपया सब्सक्राइब भने अवश्य गरिदिनु होला। Thank you.